जापान आउन चाहने व्यक्तिहरूलाई विद्यार्थीमा आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ तत्काल ठुलो इन्कम हुन्छ भन्ने अपेक्षा नराख्नुहोस्, कलिलो उमेरमा नआउनुहोस् होइन। र अन्य व्यावसायिक क्षेत्रमा आउने साथीहरूलाई त जापान चाहिँ अपर्च्युनिटीको देश छ, यहाँ सिक्ने कुराहरू पनि धेरै छ।
आज मसँग डि.पी. कंडेल हुनुहुन्छ। उहाँ आया यो विशेष गरी एनआरएनए गैर आवासीय नेपाली सङ्घ जापानमा रहेर एउटा सफल व्यावसायिकको रूपमा परिचित हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, जापान यात्राको अलिकति स्टार्टिङ गरौँ। कहिले आउनुभएको थियो जापान?
मेरो जापान यात्रा 2004 को 9 महिनामा म चाहिँ जापान आएको हो।
हजुर,
म चाहिँ एज अ कुकको हिसाबमा जापानमा आएको हो।
सुरुमै प्रोफेसनको हिसाबले कुकमा आउनुभयो।
प्रोफेसनल मेरो हजुर, कुकमा आएको। कुकमा
त्यतिखेर चाहिँ कस्तो थियो, कुकमा आउन कति सजिलो थियो अहिलेको तुलनामा?
अहिलेको तुलनामा त्यतिखेर चाहिँ अलि कडा नै थियो। त्यो हाम्रो टाइममा चाहिँ जापान आउनको लागि हामी चाहिँ इन्डियामै गएर 10 वर्ष चाहिँ आफ्नो एक्सपिरियन्स बनाइसकेपछि जापान आउने किसिमको एउटा चाहिँ वातावरण थियो र त्यो अन्तर्गतै म चाहिँ जापान आएको हुँ।
भनेपछि नेपालको उसले हुन्थेन अनुभवले,
हुन्थेन, नेपालकोबाट हुन्थेन। हामीहरू चाहिँ म इन्डियामै गएर 10 वर्ष जति चाहिँ हामी एक्सपिरियन्स, मेरो आफ्नो कुकको एक्सपिरियन्स बनाएर त्यसपछि म जापान आएको हुँ 2004मा।
अहिले सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ सन्तुष्ट छु जापान आइसक्दा यो समय।
कुकमा आउनुभयो, त्यसपछि व्यवसायमा चाहिँ कसरी जोड्नुभयो?
कुकमा आइसकेपछि मैले चाहिँ करिब 2 वर्षभन्दा बढी मैले चाहिँ कुक जब नै गरिसकेँ र त्यसपछि नेपालबाट यहाँ आइसकेपछि पनि व्यवसाय गर्न सकिन्छ भन्ने किसिमका र केही हाम्रा सिनियर साथीहरूले, अग्रजहरूले चाहिँ आफ्नै व्यवसाय पनि सुरु गरेको अवस्था थियो र म आफू पनि आफूमा एउटा एक खालको सिप भएको हिसाबले आफै पनि आफ्नो व्यवसाय गर्न सकिन्छ कि भन्ने हिसाबले 2007बाट म आफ्नै आफ्नो कम्पनी स्थापना गरेर व्यवसाय क्षेत्रमा, यो क्षेत्रमा लागेको हुँ। र अहिले चाहिँ सङ्ख्यात्मक हिसाबमा मसँग धेरै पसलहरू नभए पनि गुणात्मक हिसाबले चाहिँ म एकदम सन्तुष्ट छु अहिले चाहिँ।
हजुर, आफूले आफूलाई सफल यतिखेर बनाउनु भएको छ।
हजुर हजुर
अब हामी एनआरएनतिरको अलिकति परिवेशमा जोडौँ। विशेष गरी जापानमा रहेर एनआरएन गतिविधिमा एउटा सामाजिक अभियन्ताको रूपमा पनि तपाईँ काम गरिराख्नु भएको भन्ने कुराहरू चाहिँ तपाईँ यो एसिया पेसिफिक कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्नुभएको छ होइन, एनआरएनमा रहेर।
हजुर हजुर
यो जस्तो विदेशमा रहेर नेपालीहरूको सहयोगको लागि खुलेको संस्था हो, विशेष गरी एनआरएनको मेन उद्देश्यको कुरा गर्दा यसमा चाहिँ कसरी जोडिनु भयो, कुन कुन उद्देश्यले जोडिनु भयो?
हजुर। जापान आइसकेपछि र आफू व्यावसायिक क्षेत्रमा प्रवेश गरिसकेपछि आफूसँग बचेको समय चाहिँ भोलिन्टियरली रूपमा चाहिँ नेपाली समुदायलाई होइन, पहिलाभन्दा चाहिँ नेपालीहरूको सङ्ख्या पनि जापानमा बढ्दो किसिमको भयो र त्यो सँगसँगै समस्या पनि त्यही तरिकाले अनुपातमा बढ्दै आइरहेको अवस्थामा र आफूले सके अनुसारको समय छुट्याएर भोलिन्टियरली काम गर्नको लागि म एनआरएन लगायतका अरू सामाजिक संस्थाहरूमा जोडिन पुगेँ र यहाँको एनसिसी जापानको सदस्य 2 कार्यकाल बसेर मैले चाहिँ काम गरेँ।
हजुर,
त्यसपछि चाहिँ एज अ एडभाइजरको रूपमा पनि बसेर मैले काम गरेँ र आइसिसी सदस्य हुँदै अहिले चाहिँ एसिया प्यासिफिकको संयोजकको रूपमा
अब यहाँ हिजो 2004मा जापान आउनुभयो, अब 2006मा व्यवसाय सुरु गर्नुभयो। त्यति बेला 2007मा त्यति बेला केही सीमित व्यवसायी नेपाली व्यवसायीहरू थिए जापानमा।
2007मा मैले व्यवसाय। हजुर हजुर
अब अहिले त्यही सङ्ख्या हजारौँमा रूपान्तरण भएको छ। हजारौँ नेपाली व्यवसायीहरू छन्, हजारौँ नेपाली रेस्टुरेन्टहरू छन्।
हजुर
त्यो मात्र नभएर यहाँ बागलुङको बिउ, पहिलाको साबिक बिउ गाउँपालिकाको
हजुर
गाविसमा जन्मिएर त्यहाँको व्यक्ति आउनुभएको सबैभन्दा बढी जापानमा बिउकै मान्छे हुनुहुन्छ।
हजुर।
के छ बिउका यति धेरै नेपालीहरू कसरी चाहिँ जापान आउन सके, के लाग्छ यहाँलाई? यहाँकै गाउँको अहिले पनि सबैभन्दा बढी रेमिटेन्स यहाँकै वडामै जान्छ।
हो, यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा ट्रेन कस्तो भइदियो भने हाम्रो के थियो भने गाउँमा त्यतिखेर चाहिँ हामी एसएलसीसम्म पढ्ने अनि त्यसपछि चाहिँ त्यतिखेरको ट्रेन हाम्रा दाजुभाइहरू, हाम्रा सिनियर दाजुहरू चाहिँ इन्डियातिर जाने चलन थियो। र इन्डिया गइसकेपछि पछाडि चाहिँ इन्डियनहरू जापानमा आएर चाहिँ रेस्टुरेन्ट व्यवसाय गर्ने प्रचलन बढ्यो र हाम्रा दाजुभाइहरू इन्डियामा गए तापनि होटल रेस्टुरेन्ट व्यवसायमा चाहिँ काम गर्ने धेरै हुनुभयो र उहाँहरू चाहिँ जापान आउनुभयो। आउने त्यस्तो अपर्च्युनिटी उहाँहरूलाई मिल्यो र त्यसैको देखासेखी गरेर उहाँहरूकै पछाडि नै लागेर हामीहरू पनि दिल्ली गयौँ। इन्डिया जाने प्रचलन थियो, त्यो चलनअनुसार हामी दिल्ली गयौँ। दिल्ली गएर पनि हामी अन्य क्षेत्रमा नलागेर यही रेस्टुरेन्ट क्षेत्रमै लाग्यौँ। र त्यतिखेरको ट्रेन्ड कस्तो थियो भने जापान आउनको लागि 10 वर्षको स्किल बनाउनुपर्छ र 10 वर्ष चाहिँ एक्सपिरियन्स भयो भने जापान जान पाइन्छ भन्ने चाहिँ धेरै त्यो चलन थियो। र त्यही चलनलाई फलो गरेर नै हामीहरू चाहिँ अब सँगसँगै पढेका धेरै साथीहरू पनि, क्लासमेट साथीहरू पनि हामी चाहिँ सँगसँगै दिल्ली गयौँ। र त्यही क्रमलाई सँगसँगै म केही समय चाहिँ म साउदी अरब पनि पुगेँ। साउदी अरब पनि त्यही एक्सपिरियन्स बनाउने सिलसिलामै म काम गरेँ र मेरो आफ्नो एक्सपिरियन्स 10 वर्षको जापान आउनुको लागि पुगिसकेपछि मेरो दाजी पनि ठुलो दाजी जापानमै आइसक्नु भएको थियो र उहाँले नै बोलाएर म चाहिँ जापान आएँ। र यही क्रमले नै लगभग हाम्रो गाउँको 180 कुरियाको एउटा वडा थियो, बिउ गाविसको तत्कालीन
वडा।
वडाको गाविसको एउटा वडा 9 नम्बर वडा हो, बिउ कर्लिमबाट म चाहिँ बिलोङ्स गर्छु। र हाम्रो वडाको चाहिँ 180 घर कुरिया चाहिँ थियो। त्यसमा अहिले त भनौँ झन्डै झन्डै अब विदेशमा नआएको परिवार छैन जस्तो लाग्छ। र समग्रमा हाम्रो गाविसबाट चाहिँ जापान आउनेको सङ्ख्या अहिले मलाई लाग्छ 1500 भन्दा बढी नै हामी चाहिँ यहाँ जापानमा छौँ। र त्यो अनुसार यहाँ आइसकेपछि पनि आफूले सिकेको सिप आफूसँग भयो र त्यही सिपलाई चाहिँ व्यवसायमा परिणत गर्न चाहिँ यो जापानको चाहिँ एउटा सजिलो पक्ष भनौँ न, मान्छेलाई चाहिँ व्यवसाय बनाउनलाई चाहिँ सरल जस्तो पनि लाग्यो मलाई चाहिँ। यो राज्यले नै त्यो किसिमको चाहिँ व्यवस्था गरेको र जिरो एमाउन्टको कम्पनीदेखि 500 मन भनेको हाम्रो चाहिँ 50 लाख डिपोजिट गरिसकेपछि एउटा चाहिँ कम्पनी तयार हुने र त्यो कम्पनीको मार्फत हामी चाहिँ पसल गर्न सक्ने सिप त आफूसँग भइ नै गयो होइन, हामीले मिठो खाना बनाएर चाहिँ दिने हो। र त्यो क्रम बढ्दै बढ्दै जाँदा एउटा रेस्टुरेन्ट गरियो, दुईवटा तिनवटा गर्दै जाँदाखेरि त्यहाँबाट प्रगति राम्रै भएको हुनाले त्यसैको सिको गर्दै गर्दै चाहिँ धेरै साथीहरू अगाडि बढेको अवस्था हो। र अहिले हाम्रो गाविसबाट यति धेरैजना छौँ र धेरैजना व्यवसायी पनि छौँ। र मेरो गाउँमा त्यही भएर धेरै साथीहरूले थेसिस पनि लेखिसक्नु भएको छ कि मेरो गाउँ बिउ कर्लिम गाउँ भनेको चाहिँ रेमिटेन्स भिलेजको रूपमा चाहिँ चिनिएको हो र धेरै ठुलो रेमिटेन्स चाहिँ पुग्थ्यो। अहिले त त्यो अवस्था गाउँमा पुग्ने छैन, किनभने चाहिँ बसाइसराईको क्रमले चाहिँ कोही काठमाडौँ, कोही चितवन, कोही बागलुङ तिर छरिएका छौँ। यद्यपि त्यो गाउँबाट जापानमा आउनेको सङ्ख्या चाहिँ अत्यधिक छ र धेरै चाहिँ सफल व्यवसाय बनिसक्नु भएको छ। अरू कन्ट्रीमा गएर चाहिँ रेमिटेन्स भित्रिनु र एकजना जापान आएर चाहिँ रेमिटेन्स भित्रिनुको दायरा चाहिँ फरक छ। र यहाँ आइसकेपछि पनि अहिले पछिल्लो पटक धेरै स्टुडेन्टहरू आउने चलन अलि बढेको छ, यो विद्यार्थीहरूको चलन बढेको छ र धेरै हुँदैसँग समस्याहरू पनि त्यत्तिकै छन्, सँगसँगै प्रगति पनि त्यही अनुपातमा गरेका छन् जस्तो मलाई लाग्छ। अहिले पछिल्लो पटक चाहिँ कस्तो छ भने नयाँ विद्यार्थी भाइ बहिनीहरू जस्तो चाहिँ उमेर 18-20 वर्षभित्रैका विद्यार्थीहरू चाहिँ जापानमा आइसक्दाखेरि परिपक्व नभइसकेका र यहाँ आइसकेपछि चाहिँ आफ्नो कलेजको फी
हजुर
आफै गर्नुपर्ने र आफू आउँदाको केही खर्च घरमा पनि पठाउनु पर्ने र आफ्नो सेकस भनौँ न आफ्नो चाहिँ दैनिकी चलाउनको लागि चाहिँ अत्यन्त हम्मे हम्मे परेको अवस्था चाहिँ अहिले पछिल्लो पटक छ। र पहिला वास्तवमै कुक जानेर आएका, सिप जानेर सिकेर आएकाहरूमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन जस्तो मलाई लाग्छ। हजुर।
जापान आउन चाहने नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँको तर्फबाट, यहाँको अनुभवको तर्फ, यहाँ अनुभवी व्यक्ति नै हुन्छ, आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
जापान आउन चाहने व्यक्तिहरूलाई विद्यार्थीमा आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ तत्काल ठुलो इन्कम हुन्छ भन्ने अपेक्षा नराख्नुहोस् र नेपालमा चाहिँ कमसेकम पनि तपाईँ 1-2 वर्ष चाहिँ जापानिज ल्याङ्ग्वेज सिकेर आउनुभयो भने तपाईँलाई चाहिँ जापानमा सरल हुन्छ र तत्काल कमसेकम आफ्नो कोष 3-4 वर्षसम्म मैले चाहिँ जापानमा गएर कमाइ गर्छु, तत्काल कमाइ भइहाल्छ भन्ने अपेक्षा राखेर चाहिँ जापान नआउनुहोस्, होइन। त्यसपछि तपाईँलाई चाहिँ राम्रो अवस्था चाहिँ हुनसक्छ भने त्यतिन्जेल चाहिँ तपाईँले एकदम कडा परिश्रम गर्नुपर्ने अवस्था हुन्छ र कलिलै उमेरमा पनि अलि नआउनुहोस् भन्छु, किनभने चाहिँ उमेरले जति मान्छे परिपक्व भइएको हुँदैन, त्यसले गर्दाखेरि यहाँ परिवारसँग बसेको मान्छे एक्लै आफ्नो जीवन यापन गर्नको लागि अत्यन्त गाह्रो छ। कलेजको फी जम्मा गर्नु पर्यो, आफ्नो जीवन चाहिँ चलाउनु पर्यो। त्यस कारण चाहिँ आउनुहुन्छ भने चाहिँ भाषा राम्रोसँग सिकेर आउनुहोस् र कलिलो उमेरमा नआउनुहोस्, होइन। तपाईँ चाहिँ आफै चाहिँ अलिकति स्ट्रङली मैले चाहिँ अब एक्लै हुँदा पनि मैले पढेर पनि फी पनि सबै गर्न सक्छु भन्ने किसिमको अलि परिपक्व उमेर बनाएर चाहिँ आउनुहोस् भन्न चाहन्छु। र अन्य व्यावसायिक क्षेत्रमा आउने साथीहरूलाई त जापान चाहिँ अपर्च्युनिटीको देश छ, यहाँ सिक्ने कुराहरू पनि धेरै छ र धेरै व्यावसायिक सेक्टरहरू छन्। लगानी चाहिँ जापानमा गर्दा चाहिँ ढुक्क छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा सर, यो जुन व्यवसाय तपाईँले गरिराख्नु भएको छ जापानमा सजिलो छ भनेर अघि अलिकति प्रसङ्ग जोड्नु भएको थियो, नेपालमा असजिलो चाहिँ कसले बनायो? वर्षौँदेखि उस्तै समस्या छ, बाध्यताले विदेश जानुपर्ने अझै पनि समस्या छ, होइन? हामी जापान त ल अझै हेर्ने हो भने हाई स्यालेरी छ, अनि नेपालीहरूका लागि अपर्च्युनिटी पनि छ। खाडी जस्तो देश, विशेष गरी मलेसिया जस्तो देशहरूमा चाहिँ 20,000 30,000 कमाउनलाई पनि नेपालीहरू चाहिँ गइराखेको अवस्था छ। हामीले आफ्नो देशको पर्याप्त सम्भावनाहरूलाई चाहिँ नदेखेको अवस्था छ। यस्तो अवस्थामा पर्यटकीय दृष्टिकोणले, हरेक दृष्टिकोणले देश चाहिँ डेभलप भइदिएको थियो भने होइन, आज यो स्थिति आउँथेन। सायद हजुर पनि आफ्नो देश फर्किएर उतै गएर रेस्टुरेन्ट चलाइराख्नु भएको हुन्थ्यो होला। किन फर्किन मन लागेन देशमा सर?
ठिक छ, एकदम गजबको प्रसङ्ग हजुरले उठाउनुभयो र अरूको भन्दा पनि मेरो आफ्नै प्रसङ्ग अनुसार चाहिँ को एउटा कहानी छ, म त्यो चाहिँ बताउन चाहन्छु।
हजुर, स्योर।
मैले यहाँ जापानमा देखिराखेको प्रावधान अनुसार हाम्रो चाहिँ हाम्रै क्षेत्रमा रहेको एउटा चाहिँ सरकारी जग्गा थियो।
हजुर।
त्यो जग्गा चाहिँ पर्यटकीय हिसाबले चाहिँ अत्यन्त राम्रो थियो, जहाँबाट सूर्योदय र सूर्य अस्त र हिम श्रृङ्खला र अलि हाइटमा र कहिलेकाहीँ हिउँ पनि पर्ने त्यस्तो किसिमको चाहिँ ठाउँ थियो, सरकारी ठाउँ। त्यो सरकारी ठाउँलाई चाहिँ हामीहरूले हाम्रै गाउँको मातहतमा थियो।
हजुर।
त्यो ठाउँमा चाहिँ हामी चाहिँ पर्यटकीय क्षेत्रका केही कामहरू एउटा कम्पनी बनाएर त्यसलाई चाहिँ त्यसमा हामीले व्यवसाय गर्छौँ, है।
हजुर।
र त्यसबाट आएको होइन लिजमै लिएर गर्ने भन्ने सोच अनुसार मैले कम्पनी हामीहरूले साथीहरूको केही ग्रुपले चाहिँ तयार गऱ्यौँ, तर त्यो काम हामी सम्पन्न गर्न सकेनौँ।
हजुर।
विभिन्न हर्डल्सहरू छ, है। किन गर्ने, ल त्यहाँबाट भयो भने त अत्यन्तै यिनीहरूले त धेरै ठुलो प्रगति गर्ने भए भन्ने र ठाउँ ठाउँमा सेक्टर सेक्टरमा त्यो हर्डल्सहरू होइन, त्यस्तो गरेर हामीहरू चाहिँ नेपालमा जान्छौँ। त्यहाँ चाहिँ हरेक सेक्टरमा अब यो एउटा सेक्टर नबनाऊ, तलदेखि माथिसम्म पुग्दाखेरिसम्म पनि अवरोधै अवरोध छ, होइन।
अवरोध भयो।
त्यसरी आउने व्यक्तिहरूलाई त सहज तरिकाले welcome गरेर चाहिँ सहज वातावरण सरकारले बनाइदिनु पर्ने हो, होइन।
हजुर।
त्यहाँका सरकारी निकायहरूले बनाइदिनु पर्नेमा ठाउँ ठाउँमा हर्डल्सहरू छ, ठाउँ ठाउँमा ब्रेकहरू छ, होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई जस्तै अप्ठ्यारो अरू साथीहरूलाई पनि परेर धेरै नेपालीहरू चाहिँ नेपाल चाहिँ अब लगानी गर्न र फर्किन चाहिँ गाह्रो मान्नुभएको हो जस्तो लाग्छ। यो मेरो आफ्नै उदाहरण हो। र त्यसरी सहज गरेको खण्डमा नेपालमा चाहिँ विदेशीहरू पनि हामी जस्ता अलिकति केही आर्थिक सङ्कलन पनि गरेका र केही अनुभव बटुलेका साथीहरू पनि फर्कन्छन्, लगानी लगाउँछन्, होइन। र नेपाल जस्तो प्राकृतिकले भरिपूर्ण देशमा पर्यटकका अथाह सम्भावना भएका ठाउँहरूमा, होइन, हामीहरूले गरेको यहीँको जस्तै यस्तै किसिमको हस्पिटालिटीका क्षेत्रहरूमा हामी आफै गर्न सक्छौँ।
हजुर।
तर अब यो ठाउँ ऊ ठाउँ भन्दा पनि हरेक स्टेपमा हर्डल्सहरू छ।
हजुर,
ती हर्डल्सहरू नेपाल सरकार र नियमहरूले चाहिँ
हटाउन जरुरी भयो।
हटाउन एकदमै जरुरी छ।
अब अन्तिममा जुन हामी यो पालिको जुन जापानको यात्रामा छौँ, अहिले हामी हजुरको आफ्नै एउटा कुनै व्यवसाय जहाँ गरिराख्नु भएको छ जापानमा, त्यही ठाउँमा बसेर यो कार्यक्रम बनाइरहँदा, अन्तर्वार्ता लिइरहँदा हाम्रो यो पालिको जापान बसाइमा विशेष गरी यो अवैध च्यानलबाट नेपालमा पैसा गइराखेको विषय यो जापान मात्रै होइन, कोरिया लगायतका देशहरू अहिले त लाखौँ नेपालीहरूले अवैध च्यानलबाट नेपालमा पैसा पठाइरहेको, जसले गर्दा देशको डेभलपमेन्टमा चाहिँ ठुलो असर गरिरहेको, अवैधानिक च्यानलबाट कारोबार हुँदै गर्दाखेरि त्यहाँ भ्रष्टाचार बढिरहेको, बेथिति बढिरहेको, यही जापान आउनलाई पनि तपाईँको 10 देखि 15 लाख रुपियाँसम्म खर्च गरेर आउनुपर्ने कन्डिसन, जबकि टिकट काटेर सामान्य कस्टिङमा आउनु सक्ने अवस्था हुँदाहुँदै पनि त्यसलाई चाहिँ 5 गुणा 10 गुणासम्म बढाइएको अवस्था चाहिँ रहेको छ।
हजुर हजुर हजुर
अब यो विशेष गरी मैले जोड्न खोजेको कुरा के भने हुन्डीको कारोबार बढी मौलाएको, त्यसमा चाहिँ विशेष गरी अभियन्ताहरू पनि जोडिएको, एनआरएनकै बढी संलग्नता छ भन्ने कुराहरू पनि आइरहेछ। जो बाटो टाठो छन् नि त्यो देशमा बसेर उनीहरूले नै बढी यो हुन्डी कारोबारलाई प्रश्रय दिइरहेछन् भन्ने कुरामा चाहिँ तपाईँको विषयवस्तु अलिकति राखिदिनुहोस्।
हजुर हजुर। यो विषय पनि हामीहरूले गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ। यो रेमिटेन्स जापानबाट का संस्थाहरू पनि बढेकै छन्, साथसाथमा चाहिँ यो हुन्डी कारोबार पनि बढिराखेको जस्तो चाहिँ सुन्नमा चाहिँ आउँछ।
हजुर, बढिरहेछ।
प्रमाणितै रूपमा चाहिँ यहाँ योबाट भएको छ भन्ने त ठ्याक्कै ऊ चाहिँ छैन, तर च्यानलै अब त्यसरी आउँदैन।
त्यो च्यानल नै अवैधानिक भए हुनाले वैधानिक ढङ्गबाट केही पनि हुँदैन,
मलाई चाहिँ के लाग्छ भने मेरो अनुभव अनुसार यो पनि एउटा माथिल्लो संयन्त्रबाट चलेको छ, त्यो संयन्त्रबाटै रोकिदिने हो भने यो रोकिन्छ जस्तो लाग्छ कि।
त्यो नेपालबाटै कन्ट्रोल हुनु पर्यो।
नेपालबाटै कन्ट्रोल हुनु पर्यो, मुहान सङ्लो हुनु पर्यो, राष्ट्र ब्याङ्कले नै त्यसको निगरानी गरिदिनु पर्यो।
मुहान सङ्लो हुनु पर्यो।
हजुर,
यो पैसा कहाँबाट आयो भनेर राष्ट्र ब्याङ्कले नै निगरानी राखिदिने हो भने त अन्यत्रतिरबाट त पैसा जान सक्दैन।
विशेष गरी स्रोत भेरिफाई गर्नु पर्यो।
स्रोत भेरिफाई हुनु पर्यो,
जस्तै विदेशमा जापानमा बसेर काठमाडौँ गएर घर किन्दैछ भने यो घर किन्ने पैसा कहाँबाट आयो भनेर खोजिदिनु पर्यो, होइन?
कहाँबाट आयो भने त्यसको स्रोतको खोजिदिनु पर्यो है।
हरेक ट्रान्ज्याक्सन 2 लाख 5 लाख आइरहेको बेला।
कहाँबाट आयो भन्ने कुराको चाहिँ स्रोत राष्ट्र ब्याङ्कले चाहिँ गरिदिने, हरेक ब्याङ्कहरूले गरिदिने हो भने यो चाहिँ धेरै समय नलागिकनै यो स्टप हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, अन्तिममा हजुरको केही
तर त्यही निकायले नै खुल्ला छोडिदिएको कारणले चाहिँ यो बढेको जस्तो मलाई लाग्छ।
अन्तिममा केही छ सर अरू नेपाली नेपाललाई भन्नुपर्ने?
होइन, मेरो आफ्ना केही अनुभवहरू चाहिँ यो हजुरको यो चर्चित टेलिभिजनमा राख्न दिने केही समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। यहाँहरूकोसँग पनि भलाकुसारी भयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
Thank you sir.